पहिलो सामुएलको पुस्तक अध्याय 9। परमप्रभुको चुनावमा साउल इजरायलका पहिला राजा भए। बिन्यामिनका एकजना किस नाम भएका मानिस थिए, जो अबिएलका छोरा, जारोरका नाति, बेकोरतका पनाति, अपिहाका खनाती थिए। अपिहा एक शक्तिशाली धनी बिन्यामिनी मानिस थिए। 2। किसका एकजना छोरा थिए जसको नाम साउल थियो। तिनी एक विशेष र सुन्दर जवान मानिस थिए। इजरायलीको बीचमा तिनी भन्दा सुन्दर मानिसहरू कोही थिएन। तिनी सबै मानिसहरूभन्दा आफ्नो कुमदेखि उभौँ अग्ला थिए। 3। अनि साउलका बाबु किसका गधाहरू हराए। अनि किसले आफ्नो छोरा साउललाई भने, अब नोकरहरूमध्ये एकजनालाई साथमा लैजाऊ र उठेर जाऊ, ती गधाहरू खोज। 4। अनि तिनी एफ्राइमको पहाडी देशबाट भएर अघि बढे र सलिसाको मुलुकबाट भएर अघि बढे, तर तिनीहरूले ती पाएनन्। तब तिनीहरू सालिमको देशबाट भएर अघि बढे, तर त्यहाँ पनि तिनी थिएनन्। अनि तिनी बिन्यामिनीहरूको देशबाट भएर अघि बढे, तर तिनीहरूले ती भेटाएनन्। 5। अनि जब तिनीहरू जुफाको देशमा आए, तब साउलले आफ्नो साथमा भएको नोकरलाई भने, जाऊ हामी फर्कौँ, नत्र मेरा पिताले यी गधाहरूको फिक्री गर्न छोडेर हाम्रो विषयमा सुर्ता गर्लान्। 6। अनि उसले तिनीहरूलाई भन्यो, अब हेर्नुहोस्, यस सहरमा एकजना परमेश्वरका जन हुनुहुन्छ अनि उहाँ एक आदरणीय मानिस हुनुहुन्छ। उहाँले भन्नुभएको सबै कुराहरू निश्चय पुरा हुन्छ। अब हामी त्यहाँ जाउँ, कतै उहाँले हामीले जानुपर्ने बाटो हामीलाई बताउन सक्नुहुन्छ कि? 7। तब साउलले आफ्नो नोकरलाई भने, तर हेर, हामी गयौँ भने हामी ती मानिसलाई के लगिदिउँ त? किनकि हाम्रा भेडाहरूको रोटी सिद्धियो र परमेश्वरका जन कहाँ लैजान केही उपहार छैन। हामीसँग के छ? 8। अनि त्यस नोकरले साउललाई फेरि जवाब दिएर भन्यो, हेर्नुहोस्, हाम्रो हातमा यहाँ 1/4 सेकेल चाँदी छ। हामीलाई हाम्रो बाटो बताई माग्न म परमेश्वरको जनलाई त्यही दिनेछु। 9। पहिले पहिले इजरायलमा जब कोही मानिस परमेश्वरलाई सोधखोज गर्न जान्थ्यो, तब उसले यसो भन्थ्यो, आओ हामी दर्शी कहाँ जाउँ, किनकि जसलाई अहिले भविष्यवक्ता भनिन्छ उनलाई पहिले दर्शी भनिन्थ्यो। 10। तब साउलले आफ्नो नोकरलाई भने, तिम्रो कुरा राम्रो छ, आओ हामी जाउँ। तब तिनीहरू परमेश्वरको जन भएको सहरमा गए। 11। अनि तिनीहरू त्यस सहरको उकालो गर्दै जाँदा तिनीहरूले पानी भर्न निस्किरहेका जवान केटीहरूलाई भेटे र उनीहरूलाई भने, दर्शी यही हुनुहुन्छ? 12। अनि उनीहरूले तिनीहरूलाई जवाब दिएर भने, उहाँ हुनुहुन्छ, हेर्नुहोस्, उहाँ तपाईँकै सामु हुनुहुन्छ। अब छिटो गर्नुहोस्, किनभने उहाँ आज सहरमा आउनुभएको छ कि आज उच्च स्थानमा मानिसहरूका निम्ति एउटा बलिदान छ। 13। तपाईँहरू सहरमा पुग्ने बित्तिकै उहाँ माथि उच्च स्थानमा भोजन गर्न जानुभन्दा अघि तपाईँहरूले उहाँलाई भेट्टाउनुहुनेछ, किनभने उहाँ नआउन्जेल मानिसहरूले खाने छैनन्, किनकि उहाँले त्यस बलिदानका निम्ति धन्यवाद दिनुहुन्छ अनि त्यसपछि निम्त्याएकाहरूले खानेछन्। यसैले अब उँभो लाग्नुहोस्, किनभने यही समयमा तपाईँहरूले उहाँलाई भेटाउनुहुन्छ। 14। अनि तिनीहरू माथि सहरमा गए। अनि जब तिनीहरू सहरभित्र पसे, तब हेर, उच्च स्थानमा जनलाई सामुएल निस्केर तिनीहरूतिर आइरहेका थिए। 15। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले सामुएललाई उनको कानमा यसो भन्नुभएको थियो। 16। भोलि यही समयमा म तिमी कहाँ बिन्यामिनको देशबाट एकजना मानिसलाई पठाउनेछु र तिमीले उसलाई मेरो प्रजा इजरायलीमाथि अगुवा हुनलाई अभिषेक गर्नु र उसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट बचाओस्, किनभने मैले आफ्नो प्रजामाथि दृष्टि लगाएको छु, किनकि तिमीहरूको चित्कार म कहाँ आइपुगेको छ। 17। अनि जब सामुएलले साउललाई देखे, तब परमप्रभुले उनलाई भन्नुभयो, हेर, त्यो मानिस जसको विषयमा मैले तिमीलाई भनेको थिएँ, यसैले मेरो प्रजामाथि शासन गर्नेछ। 18 तब साउल मूल ढोकामा सामुएलको नजिक आए र भने, मलाई बताउनुहोस्, म बिन्ती गर्छु, दर्शीको घर कहाँ छ? 19 अनि सामुएलले साउललाई जवाफ दिएर भने, दर्शी म नै हुँ, मेरो अघि अघि माथि उच्च स्थानमा जाऊ, किनभने आज तिमीहरूले मसँग खानेछौ अनि भोलि म तिमीलाई जान दिनेछु र तिम्रो हृदयमा जे छ त्यो सबै तिमीलाई बताउनेछु। 20 र 3 दिन अघि हराएका तिम्रा गधाहरूको सम्बन्धमा चाहिँ तिमीहरूप्रति आफ्नो मन नलगाऊ, किनकि ती फेला परिसके। अनि इजरायलको सम्पूर्ण चाहना को माथि छ? के तिमी माथि र तिम्रा बाबुको सारा घरानामाथि होइन र? जब साउलले जवाफ दिएर भने, के म इजरायलका कुलहरूमा सबभन्दा सानो कुलको एक बिन्यामिनी होइन र? अनि मेरो घराना चाहिँ बिन्यामिनी कुलका घरानाहरूमध्ये सबैभन्दा नगण्य होइन र? तब के कारणले तपाईँले मसँग यस्तो कुरा गर्नुहुन्छ? 22 अनि सामुएलले साउल र तिनको नोकरलाई लिएर तिनीहरूलाई एउटा ठूलो कोठामा लगे र निम्त्याएकाहरूमध्ये सबैभन्दा उच्च स्थानमा तिनीहरूलाई बसाए, जो लगभग 30 जना मानिसहरू थिए। 23 तब सामुएलले भान्सेलाई भने, त्यो भाग ल्याऊ जो मैले तिमीलाई दिएँ, जसको विषयमा मैले त्यो तिमीसँग राख भनी तिमीलाई भनेको थिएँ। 24 अनि त्यो भान्सेले फिला र त्यसमाथि भएको कुरा उठाएर साउलको सामु राख्यो। अनि सामुएलले भने, हेर, त्यो जोगाई राखेको चिज, त्यसलाई आफ्नो सामु राख र खाऊ, किनभने मैले यी मानिसहरूलाई निम्त्याएको छु भनेको समयदेखि यस तोकिएको घडीसम्म यो तिम्रै निम्ति राखिएको छ। तब त्यस दिन सामुएलले साउलसँग खाए। 25 अनि तिनीहरू उच्च स्थानमा तल सहरमा झरेपछि सामुएलले कौसीमा साउलसँग बातचित गरे। 26 अनि तिनीहरू बिहानै उठे अनि यस्तो भयो, उज्यालो खस्न लाग्दा सामुएलले यसो भन्दै साउललाई कौसीमा बोलाए, उठ, म तिमीलाई बिदा गर्छु। अनि साउल उठे र ती दुवै तिनी र सामुएल बाहिर निस्के। 27 अनि उनीहरू सहरको छेउतर्फ झरिरहेको बेलामा सामुएलले साउललाई भने, तिम्रो नोकरलाई हाम्रो सामु अघि बढ्ने आज्ञा देऊ। अनि त्यो अघि बढ्यो, तर तिमी चाहिँ एकछिन उभिरह र म तिमीलाई परमेश्वरको वचन सुनाउँछु।